हेर्नु त,
हस्ताक्षर खुलेआम सडकमा, पार्टी कार्यालयमा, मिडिया सहित राखेर आम जनताले देख्ने गरी चोक चोकमा, टोल टोलमा, वडा वडामा मान्छे अगाडि बसेर सही गरेको छ है। यसपालि राजनीतिक मुभमेन्ट यति फास्ट प्रत्येक वडा पुऱ्याइदियो यार। आज रासोपाले वडा वडामा हस्ताक्षरकर्ता पाएको छ यार, प्रत्येक वडाको टोलसम्म पुऱ्यायो यार। काङ्ग्रेस र एमालेमा मौरीले दिउँसो 12 बजे मध्याह्न बार्ने भन्छ, मौरीको घरबाट पुतु मौरीहरू निस्किन्छन्। अहिले काङ्ग्रेस र एमालेसम्म मौरीको घरबाट भिन्नौलाई निस्किएपछि गरेर मौरी निस्किएर निस्किएका छन् अहिलेमा। यी पटमूर्खलाई के पनि ज्ञान छैन भने नि यिनीहरूले रिस गरे पछाडि झन् बढीले सही गर्छ भन्ने ठान्दैन। उसले लिएर गयो बर्बादै पार्ने भयो, रवि लामिछाने झिकेर ल्याउँछ नि क्या भनेर आत्तिन्छ। अहिले रासोपाले सिग्नेचर जम्मा गरेर रविले फिर्ता भनेर भनेको छ। अब एउटा कुरो यिनीहरूलाई के चाहिँ डर छ भने यो हस्ताक्षर लिएर अन्तर्राष्ट्रिय अदालततिर यो हस्ताक्षर अभियान अन्तर्राष्ट्रियकरण गरियो भनेदेखि दमन गर्यो, मानव अधिकार विरुद्ध सरकार गयो भन्ने कुरो यी व्यक्तिहरूलाई प्रतिवेदन ठोक्छ, यिनीहरूको भ्रमण रद्द गर्ने, जान नदिने भन्ने बुझ्छ। यिनलाई त्यो देशमा जानु पर्दैन, हामी खैर खनिहाल्छौँ नि।
हेर्नु त सूर्य थापा किन डराएका?
घाम थापा डराएको त अब अर्को पटक केही पनि हुँदैन, अब मन्त्री खाइहाल्नु पर्यो भन्दैछ अरे, मन्त्री खाने रे सहकारीमा छानबिन गरेर योग्यता पुरा अरे
ए सूर्य थापा अब सहकारी मन्त्री।
सहकारी अब मन्त्री फर्मेसन गर्ने रे, मन्त्रीमण्डल फर्मेसन गर्दाखेरि होइन गरिबी निवारण तथा रुवावासी मन्त्रालयको
हस्ताक्षर अभियानले के गर्न खोजेको, अदालतलाई दबाब दिन खोजेको भनेर त संसदको रोस्टरबाट कराउनु भयो।
शेरचन्द ओलीलाई दबाब दिए। के को अदालतलाई नि, अदालतको न्यायाधीश नियुक्ति गर्ने, न्यायाधीश नियुक्ति गर्नेलाई नि नियुक्ति दबाब दिए नि त्यो त। यो हस्ताक्षरले कसलाई दबाब दिए? काङ्ग्रेस एमालेलाई दिए त हो
होइन, भोलिको दिनमा तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय मानवाधिकार आयोगतिरसम्म यो कुरा पुग्यो भने त सूर्य थापा पनि पर्ने भए।
नि। पुग्यो भने यिनीहरूको बेइज्जत हुन्छ, पर्छन्। अब यिनीहरूले 84मा चुनाव गर्दैनन्, 85 लाउँछन्, अधिकार छ।
6 महिना त संविधानले दिएको अधिकार छ,
एउटा जङ्गल छिर्छ, नभए विप्लवलाई अलिकति खर्च दिएर पठाइदिए भइहाल्यो नि। 6वटा प्रेसर कुकर र 5वटा थर्मल गन लिएर गएर 60 घटना घटाइदिए पुगिहाल्यो।
पैसा चाहिँ कसले दिने, एमाले कि काङ्ग्रेस माओवादीले?
50 लाख रुपियाँ टाउको लिएर उसलाई दिन्छु भनेर विज्ञापन गर्ने उसैले दिन्छ नि पैसा। के भएछ? पैसा दिने त अर्को छँदैछ नि, फाइल सही गरिदिए भइहाल्यो नि।
तर फेरि
कस्तो कुरो? खड्ग प्रसाद ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। आठराईमै बसेर आठराईमै खाना पुग्ने भएको भए झापा नझर्ने, झापा नझर्या भएदेखि रामनाथ ढकाल कहाँ बस्नु नपर्ने, रामनाथ ढकाल कहाँ नबस्या भएदेखि धर्मराज नमर्ने, धर्मराज नमर्या भए ऊ जेल नपर्ने, ऊ जेल नपर्या भएदेखि बाहिर निक्लेर एमाले सदस्य नहुने, एमाले सदस्य नभएको भएदेखि अहिले प्रधानमन्त्री नहुने। कहिलेकाहीँ त नहुनु पनि धेरै राम्रो हुन्छ त, भाग्यले नहुने। त्यही भएर त नि श्रीकृष्णले भने नि रामबहादुर थापा बादल र अहिले वाल्किन खाँड पछिको लगत्तै त्यसै गरी पर्दा पछाडि पुग्ने भने यो अहिलेको रमेश लेखक राजाले लोककल्याणकारी काम गरे पछाडि if not higher विष्णुभन्दा कम छैनन्, यो कुरा मध्यनजर राख्नु पर्यो।
प्रधानमन्त्री
सत्कर्म गरे पछाडि मात्रै हो राम राजा भएका के विष्णुको अवतार। हिरण्यकश्यप राजा भएर पनि दुष्कर्म गरे हुनाले राजा भएन क्या राज्य।
राजै हुने भने त रावण पनि हुनुपर्ने हो,
रावणलाई विष्णुको अवतार किन नमाने?
शिवजीको सबभन्दा ठुलो भक्त।
हिजो राजाले जुन अभिव्यक्तिहरू जन्मदिनको दिन दिए मलाई मन पर्यो, अभिव्यक्ति मन पर्यो। नेपालीत्व भन्ने भावना जगाउँ, उपदेश दिने बुढाले त्यही होइन, अभिभावक निर्वाह भयो होइन।
तर त्यहाँ
बर्खाको समय छ, पानीजन्य रोग लाग्छ, बाढी पहिरो धनजनको क्षति हुन्छ, सतर्क भएर बस्नु।
एउटा
अनि अर्को आजै जन्मदिन मेरो मात्र होइन, आजकै दिनमा त अरू पनि जन्मिया होला नि, तिनलाई पनि मेरो तर्फबाट शुभकामना छ। कति मजा लाग्यो क्या। ठिक छ, तर त्यो ढोगेको त्यो ऊ राखेको के के गर्न खोजेको राजाको जन्मोत्सव नबनाऊ भने होइन, क्रिएटिभ भएर मनाइदेऊ न। हिजो वृक्षारोपण गरेर विभिन्न ठाउँमा कार्यक्रमहरू राखेर
खामै लिएर गए मान्छेहरू, अब त्यो खाममा के दिए होला राजालाई?
त्यो राखेर अब उपहार बोकेर गएका होलान्। अनि राजाको बारेमा गर्दाखेरि एकचोटि श्रीकृष्णले भनेको कुरो सम्झिनु पर्दैन।
तर फरक दृश्य त देखियो नि।
राजा इन्द्रको पूजा गर्ने के हो गोकुलवासीहरूलाई श्रीकृष्ण स्वयंले इन्द्रको घमण्ड बढ्यो, इन्द्र अयस गरेर बस्यो, अप्सरा नचाएर नाचगान हेरेर बस्छ, आफ्नो कर्तव्यबाट च्युत भयो, त्यसकारण इन्द्रको पूजा बन्द। हिँड केटा हो, घाँस पनि त्यसले दिया हो, डाँडो काठ दाउरा पनि त्यसैले दिया हो, वातावरण पनि त्यसैले बनाइछ, पानीको मुहान पनि उहीँबाट आइछ। हामीलाई सर्वस्व दान दिने त, हाम्रा गाई बस्तुलाई आहार बिहार जम्मै दिने त यही पर्वत हो, गोवर्धन पर्वत। ठोकौँ पूजा यसैलाई। गोवर्धन पूजा गर्न लाएको होइन कृष्ण, किन कर्म गर बाबु, रिटर्न आउँछ भने मान्ने हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले जन्मदिन मनाउँदै गर्दाखेरि उनको साइडमा दुईटा पात्र थिए, नाति र नातिनी, त्यहाँ परिवारका अरू सदस्य थिएनन्। त्यो राखेर पूर्व राजाले दिन खोजेको सन्देश के?
नाति नातिनाहरूको अब एउटा साउभन्दा ब्याज पाएर हुन्छ, तपाईँ हामीलाई पनि नातिको एकदम उ हुन्छ, मेरो पनि नाति जन्मिया छ, फोटो देख्ने बित्तिकै त्यो कहाँ कहाँ अब अहिले होइन काखमा लिन पाएको छैन, 6 महिनाको भयो, छोरा बुहारीले पालेर राखिछन्, छोरोको भन्दा माया लाग्छ हो मलाई। आजसम्म मैले काखमा लिन पाएको छैन मेरो नाति, मलाई छोरोको भन्दा माया लाग्छ हो, लाग्छ।
मायाकै लागि राख्यो भने त के?
टु बी कन्टिन्यू माया एक। अनि दोस्रो, उनी राजगद्दीमा फर्किँदाखेरि राज्यका तिनले सो किसिमको सम्मान पाउन थाले पछाडि इज्जत जति पाउँछ नि, सम्मान समाजमा जति हुन्छ नि, त्यसले त्यति दुष्कर्म गर्दैन क्या। इज्जत भएको मान्छेले चोरेर खान्छ जस्तो लाग्दैन क्या, चोर्नलाई आँट आउँदैन क्या मान्छेलाई। तपाईँसँग सामाजिक इज्जत छ भनेदेखि तपाईँ एक पुरिया बिस्कुट, कसैका दुईटा आँप बारीमा फलेका, कसैको गोजीमा भएको दुई चार पैसा थुतुङ थुतुङ सहजता आयो भनेर गरौँ जस्तो, ठगेरै खाउँ जस्तो मान्छेलाई फिलिङ हुँदैन। जब मान्छे आफू सम्पन्न हुन्छ नि, चोरेर खानु त के खानु है, तर बाध्यतात्मक रूपमा घरमा खाने कुरै छैन, कहाँबाट के ल्याउने केही नभेटे पछाडि त्यो मान्छेले हात दायाँ बायाँ गरिहाल्छ। कतिपय मान्छे चाहिँ उसको के प्रभाव भन्छौँ नि त हामी, राहु केतुहरूको प्रभाव परेको भनौँ, तिनीहरूलाई देखौँ कि चोरौँ चोरौँ जस्तो लाग्छ। त्यस्ता मती भएका मान्छे नि भेटिन्छ। नपुग्दो के थियो र हाम्रो टाइमरी खतिवडा झुकिएर ओखलढुङ्गासँग पुऱ्याउनु पर्छ त रोयलेक्स थाहा पाए पाए झुकिनुहुन्छ त
अनि उहाँ त झुकिरहनु हुँदो रहेछ, फेरि विधेयकमा पनि झुकिनु भयो, पढ्दै नपढी साइन गरिदिनु भयो, धस्काइदिनु भयो।
होइन, त्यो पाइँदैन होइन। त्यो छ, त्यो त पढ्नु त के, त्यो त पढाइ त जम्मै छोडिदिए। पत्रकारलाई त्यो आफ्नो पिएलाई मात्रै पढ्न लागेको भए पनि सुन्दै गएर एकचोटि यो जम्मै पढ भनेर आफू यता बसेर के के लेखाएको छ भने पछाडि सामान्यलाई त ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ भन्ने भए पनि यो अवस्था आउँदैन थियो। ऊ संलग्न थिएन भने, होइन भने उसले नपढे होइन, पढे। कर्मचारी कसरी जोगाउने भने पछाडि कर्मचारी जोगाउनलाई एउटा पढिहाले पनि कुरो नबुझ्ने गरी घुमाएर लेखा होइन भने त्यहाँ कूटनैतिक नियोग, सरकारी नियुक्ति
मुख्य अब सचिवहरूले खाने पोस्टै ती तिनवटा हो।
खाने त्यही हो। बाहेक भने पछाडि होइन, अन्यदेखि बाहेक अन्य पनि छ त्यहाँ। अन्य भने पछाडि त अन्य अन्य भने त जम्मै अर्थ लगाइहाल्यो, सबै पाइहाल्यो नि। उही चित्तमा लागेमा जे पनि भन्न पाइन्छ भनेर न्यायाधीशलाई दिए पछाडि न्यायाधीशको चित्त त जम्मै बेच्न पाइयो,
तर छानबिन समिति त बन्यो नि बुधराज सर, अब के होला त? अब रामहरि खतिवडा जेल जाने बाटो खुल्यो, अब संसदीय छानबिन समिति त बन्यो,
के पनि हुँदैन। राम्ररी खतिवडा जेल कहाँका जेल, त्यो पदबाट बोझमुक्त गर्दै त कति राम्रो हुन्थ्यो।
दोषी देखायो भने त राजीनामा दिन्छु भनेका छन्।
दोषी देखियो भने राजीनामा दिन्छु भनेको छ, दोषी नदेखाउने गरी तयारी भइरहेछ। यतापट्टि गएर दिनको 50 लाख रुपियाँ पैसा जोगाउन निम्ति हङ्गामा मचाउन लागे पनि हुनसक्छ।
तर छानबिन समितिले एउटा न एउटालाई दोष देखाउनु पर्यो नि, अब दोष कसलाई देखाउँछ?
यिनीहरूको त खेल दोष देखाए पछाडि त्यही पाण्डेलाई, पाँडे कि पाँडे
फेरि पनि दोष कर्मचारीकै।
त्यसलाई त हो त नि खर्च तँलाई अब आउने उपदान जति जम्मै दिन्छु, दोष थाप्ला पाउँदै भने पछाडि जाहेर नखाइ पैसा आउँछ भने भइहाल्छ नि भनिहाल्छ। सबैभन्दा लोभी भने त हो कि हामीलाई बाहुनलाई लोभी भने जस्तो कर्मचारी त हो नि लोभी। अर्का पैसा बाहुनले पनि अर्का पैसा दान ल्याए भएर मात्रै जीविको चल्दै आउने भएको हुनाले ब्राह्मणलाई लोभी भन्छन्। त्यति श्राद्ध गराउने सबै नहोला नि बाहुनहरू होइन, कार्य गर्दाखेरि टपरीमा त्यहाँ पैसा राख, दसले हुँदैन सयको हाल भन्ने बाहुनहरू पनि भेटिन्छ नि। अनि लोभी भने त हो नि।
तर यो समितिमा त माओवादीका पनि छन्, रासोपाका पनि छन्, राप्रपाका पनि छन्, जसले यति बेला चर्को आवाज उठाइरहेका छन्। तिनीहरूले साइन गर्दैला नि त। अब
गरेन भनेदेखि टाइमरी खतिवडालाई बलिको बोको बनायो भनिहाल्यो नि, बलिको बोको छिपेकै पाए
दोष गगनले बोक्नु पर्ने होला, तेरामसको काण्डमा त गगनले दोष बोक्नु पर्यो।
पर्ने। अब होइन, त्यो दोष कसलाई कहाँ कतिखेर लाउने भन्ने कुरो हो। यो राम्ररी त्यो टाइमरी खतिवडा एक्लो छैन, यो कर्मचारीको दबाब थेग्न नसके पछाडि खड्गप्रसाद ओलीले डाइरेक्ट शेरबहादुरसँग कन्भिन्स गरेर त्यो कर्मचारीलाई अब यो कुलिङ पिरियड नराखौँ है भनेकै हो। त्यो भने पछाडि अनिखेर त्यो घिमिरेलाई फोन गरेर, हाम्रो शारदा घिमिरेलाई फोन गरेर त्यो फटाफट त्यो मान्छेले थाहा नदिकन पास गराउनु, अगाडि बढाइदिनु, हल्ला गराउँदै बेइज्जत हुन्छ भनेर भने हो।
त्यही भएर रामहरिले चाहिँ सांसदलाई प्रतिवेदन हेर्न दिएनन्।
अनि त्यो भएको हुनाले अब कर्मचारीको दबाब सरकारले, स्थायी सरकारको दबाब अस्थायी सरकारले थेग्न सकेन। अस्थायी सरकारकोले इसारा गरे पछाडि टाइमरले पेस गरिदियो, अरूले पढ्न मानेनन्, पढ्न दिएन अथवा पढ्ने नमाग है तिमीहरू, त्यो पढ्दैन अहिले छोडिदेऊ, व्यापक हल्ला हुन्छ त्यो हेर्नु हुँदैन भनेर भनिदिए। त्यसो भनिसके पछाडि अर्कोले लिएर गएर उता हालिदियो होइन। त्यसपछि गएर उसले भनेको थियो हाम्रो शारदा घिमिरेलाई आउने बित्तिकै राष्ट्रिय सभा पठाइदिइहाल्नु, राष्ट्रिय सभाले भोलिपल्टै हुबहु पास गरिदिइहाल्ने। यसमा नानी बाबु दाहाल पनि संलग्न छ, उसलाई पनि कन्भिन्स गरिसकेको छ। हेर्नुहोस्, तिनीहरू सबै कन्भिन्स भएको छन्, त्यो हालिदिए। अब अहिले सरकारको नियतै त्यो भनौँ भनेदेखि उसले त व्यवस्था जाला जाला जस्तो छ। त्यही दिन आज आएको तिब्बतबाट आएको बाढीले होइन, नाकामा भएको पुलमा नाकामा राखेको गाडी उछिटिया जस्तो उछिटिहाल्छ यिनलाई। त्यसकारण यिनीहरू आफू जोगिनलाई सुरक्षित उसका लागि अब एक दुईजनाले अप्ठ्यारो परे पनि व्यवस्थालाई जोगाउनुपर्छ भनेर त्यो खोज्या हो। प्रष्ट रूपमा त्यो टाइमरी खतिवडाले थाहा छैन भन्नु पर्दैन, त्यसलाई थाहा छ। दिया दबाब कर्मचारीले, थेग्न नसकेको सरकारले, पेस गरेको टाइमरीले, फरवर्ड गरेको शारदा घिमिरेले, नपढेको यी के ढुङ्गा मुढेहरूले।
तर अब यत्रो चर्चामा यो विषय आइसके पछाडि अब त कर्मचारीहरू पनि डराउने स्थिति त बन्यो नि।
अब डराउने ओर्नेको काहीँ केही होइन। यो आजसम्म कि अब अहिले राष्ट्रिय सभामा टेबल भएको छैन नि त, कति दिन भयो टेबल नभएको? यो हल्ला नआएको भएदेखि अस्ति नै पास भएर अहिले ऊ लालमोहर लाएर आइसक्थ्यो। अहिले त्यो छानबिन समितिको भन्दा ठुलो कुरो के थाहा छ? त्यहाँ कर्मचारीले अथवा कसैले गडबड गरे भए एउटा शब्द लेखे पुग्छ सदनबाट, निजामती कर्मचारी ऐनको धारा 80 को उपधारा 5 मा हैन समेत भनेर लेखिन पर्ने ठाउँमा अन्यथा हुन गएको हुनाले सोलाई सच्याइएको छ भनेर ताली पड्काइदिए पछाडि सिद्धियो। समेत भन्दै पछाडि बाहेक भन्ने ठाउँमा समेत हुन्थ्यो,
ए, सकिहाल्थ्यो होइन।
सुध्रिहाल्यो नि, अनि कोही जानै पाएन नि 2 वर्ष, त्यसलाई पनि लागु भइहाल्यो नि, झन् डबल स्ट्रेस हुन्थ्यो। 4ले हुनु नपाउने भन्यो, 5ले त्यसले पनि हुनु नपाउने भन्यो,
राष्ट्रिय सभाले यो विषय चाहिँ गलत भयो, यसलाई प्रतिनिधि सभामा फेरि सच्याउनु भनेर बनाइदिएको भए त्यो पनि अर्को बाटो थियो।
त्यतिखेर हो। अनि एउटा त्यो अर्को राष्ट्रिय सभामा अहिले पेश गर्ने, राष्ट्रिय सभाले यो कर्मचारीको विधेयकमध्ये धारा 80 को उपधारा 5 यसलाई संशोधन गर्नु वा यसलाई झिक्नु हैन, हटाउने अथवा संशोधन गर्ने भनेर सुझावसहितको प्रतिवेदन उत्पत्ति भएको सदनलाई पठाइदिए पछाडि उसले राष्ट्रिय सभाबाट आएको सुझावसहित सुझावलाई हैन स्वीकार गरेर बुँदा हटाएर पारित गरियो भनेर भनिदिए पछाडि अनि सिधै राष्ट्रिय सभा लानै पर्दैन, सिधै हाम्रो ढकाल गरेर लगे भइहाल्छ नि।
भनेको प्रोपोगान्डा यत्रो निकाल्नु यो राम्ररी सिद्ध्याउने खेल पनि हो कि?
होइन, रामहरिको चाहिँ मलाई कहाँसम्म लाग्छ भनेदेखि एक ठाउँ चाहिँ म शङ्का गर्छु, यो जम्मै कर्मचारी यताउति जम्मै मिलेका थिए, यी सभासदहरू जति जम्मै मिलेका थिए, अनि टाइमरीले डिपीको पनि केस निकालो, रासोपाको एउटा सभापति थाकेर थन्काएर अर्को कार्यवाहक सभापति पानी बाँकी नराख्ने भए पछाडि लुसुको न हाम्रो होइन उपसभामुखलाई त थाहा भयो नि त, उपसभामुखले लिकेज हालिदिने कि स्वाट्ट हावा फुस्काइदिने कि भन्ने जस्तो पनि लाग्छ मलाई। त्यो हावा फुस्के पछाडि त अनि यिनले धेरै टाउनै भएन, टाइमरी गइहाल्यो,
तर हेर्नु त संसदमा त्यस्तो हुङ्कार छाँट्ने, चिच्याइ चिच्याइ कराउने राम्ररी रुनुपर्ने अवस्था आयो।
टाइमरी भयो राम्ररी।
समयको खेल, समय रोलेक्स घडीको समयको खेल।
समय रोलेक्स घडीको समयको खेल हो।
बोधराज सर, अर्को चर्चाको विषय यति बेला सरकार परिवर्तनको चर्चा छ। काङ्ग्रेसको एउटा खेमा पुरै अब सरकार परिवर्तन हुनुपर्छ, अब 6 महिनाभित्रमा काङ्ग्रेसले नेतृत्व लिनुपर्छ भनेर त महामन्त्री बोल्न थाले।
सरकारमा अप्ठ्यारै कन्डिसन सुरु भएको हो होइन। अब रन्जिताले अब रेशमको अगाडि बढेर रन्जिता माइनस भएको हो कि के भएको हो, नाउपाले छोडिसक्यो र जसपाले पनि छोड्यो भन्यो। अब एक महिनामा विश्वासको मत प्रस्तुत गर्नुपर्छ, अब 29 दिन न बाँकी छ होइन, 29 दिन कि अब त 28 दिन होला। त्यो एकचोटि विश्वासको मत लिनुपर्ने अवस्था भयो। अब सरकारमा खेल, तपाईँहरूले क्वेसन, जनताले सुन्ने अनि जोगाउने र हल्ला गर्ने यिनै कुराहरूकोले हाम्रो साउन जाने भयो।
त्यसको मतलब काङ्ग्रेसको जुन एउटा खेमा छ जसले सरकार परिवर्तन हुनुपर्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार हुनुपर्छ भनिरहेको छ, विश्वासको मत त्यो खेमाले देला त अब?
अहिले हुँदैन, अहिले हुँदैन, अहिले हुँदैन। उसले त किन नदिनु, व्हिप जारी गरे पछाडि अनि शेरूले भनिहाल्छ भाउ जोगाउनु परिहाल्छ। शेरूले भन्दैन भाउ जोगाउन, त प्रधानमन्त्री खाइदिए भाउ जोगाइदिए भनेर बनाएको सरकार होइन। यस्तो बलियो जग छ यसको।
झन् शेरबहादुर देउवा आफै प्रधानमन्त्री भएपछि त झन् बलियो भएन र?
कस्तो शेरबहादुर प्रधानमन्त्री, शेरबहादुरलाई प्रधानमन्त्री भएर टिक्छु भन्ने आश छ? आश छ?
प्रचण्डले कहाँ दिएका छन् नि अहिले?
जसुकैले दियो न, शेरबहादुरलाई प्रधानमन्त्रीमा गए पछाडि झन् बदनाम हुन्छ, बरु खान्न यही ठुलो मलाई आनन्द छ, टेन्सन पनि नहुने, काम गर्नु नपर्ने, रोजगार सुत्यो हुने, अब बुढेसकालमा के गर्नुहुन्छ त?
रासोपाका स्वर्णिम वाग्ले समेत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर बिन्ती पत्र लाउनलाई पुगेरे भन्ने समाचार बाहिरिएको छ।
एउटा कुरो अहिले सरकारलाई फेर्ने भनेदेखि शेरूले चाहेमा होइन पर्सि एक हप्ताभित्र सरकारमा बस्न सकिन्छ, एकै हप्ता पनि लाग्दैन। खार्लङ खोर्लुङ छोड्दै लिएर गए पछाडि ओली आफ्नै घरमा बदनाम छ अहिले, त्यसमाथि यतापट्टि त्यो हल्ला भयो भनेदेखि सरक्क प्रस्ताव आउने बित्तिकै विश्वासको मत या उहाँ कुर्दै नकुरिकन यसै फेल हुने भने पछाडि ऊ सरक्क गरेर राजीनामा दिन्छ, हिँड्छ होइन, काहीँ केही छैन। भोलिपल्ट बिहानै हाम्रो ढकाल साहबले प्रधानमन्त्री आह्वान गरिहाल्छन्, ढकालले आह्वान गरे पछाडि प्रधानमन्त्री नियुक्ति भइहाल्यो।
पालो देउवाकै हो।
अनि त्यो देउबाकै हो होइन, बहुमत चल्ने होइन
तर होइन, देउवालाई केपी ओलीसँग त्यत्रो धेरै विश्वास छ, मैले सरक्कैसँग प्रधानमन्त्रीको कुर्सी पाउँछु भन्ने
होइन होइन होइन, ओलीसँग विश्वास होइन,
विश्वास केमा छ त?
प्रचण्डले कतिखेर विश्वासघात गर्छ भन्ने चाहिँ ढुक्क छ कि ओलीले दिन्छ भन्ने आश होइन उसलाई, प्रचण्डले कुन दिन निराश पार्छ भन्ने चाहिँ टेन्सन हो नि त कुरो। भोलि प्रधानमन्त्री बनाउने 10 महिना देला कि नदेला, त्यो 3 दिन महिना ठाउँ फेर्ने मान्छे त्यो बिरालोले बच्चो साह्रै आएको
भनेको रासोपालाई
विपक्षी जति जम्मै बोटल लिएर हिँड्छ त्यसले, साना दल जति।
पनि आफ्नो समर्थनमा सरकार बनेदेखि कहीँ कतै रविलाई निकाल्न सकिन्छ कि भन्ने आश हो।
त्यो होइन, उसलाई त भक्का खाएर सिद्धिया पैसा जोड्ने मात्रै आश हो। रविलाई थुन्ने बेला, शेरचन्द ओली तिनटैको सहमतिमा थुने हो त्यो,
निकाल्दा पनि तिनटैको सहमतिमा निक्लेनन्,
तिनटैको सहमतिमा मात्रै निक्लिने हो।
दुईटा।
प्रचण्डलाई नसोधिकन कुलमान निकालेको छ, कुलमान निकाल्नुभन्दा आधी घन्टा अगाडि बैठक बसे होइन, ग्रिन सिग्नल पाए पछाडि निकाले होइन।
अनि भोलि काङ्ग्रेसको, माओवादीको, रासोपाको सरकार बन्ने भयो भने
मैले राजेन्द्र बानियालाई टेलिफोनै गरेर तपाईँले गर्दाखेरि कुलमानको जागिर खाइदिनु भयो भने मैले मान्छे म
किन?
अहिले दिन राजेन्द्र बानियाले क्वेसन सोधे नानीबाबु दाहाललाई, नानीबाबु दाहाल हटसिटा बसेर होइन त्यो अन्तर्वार्ता लिँदाखेरि कुलमानलाई यो सरकारले साह्रै पेलो भन्नु पछाडि अनि कुलमानले राम्रै गरिरहेको छ, उसलाई किन हटाउनु दिने, त्यही भएर हामीले सपोर्ट गरे भने हटाउँदाखेरि त तपाईँको पार्टीलाई त इज्जतै आउने रहेछ, नाम आउने रहेछ, तपाईँको राजनीतिक फाइदा छ त। जहाँ त कुलमानको निम्ति तपाईँले त्यत्रो राजनीतिक फाइदा किन जोड्या भनेर भन्ने उनले होइन, सबै कुरा फाइदा हुँदैन होइन, त्यसरी गर्नु पनि हुँदैन भनेर जवाब दिएको थियो। तर त्यहाँबाट हटसिटबाट उठेर बाहिर निक्लिने बित्तिकै ओहो खुदो कुरो पो गऱ्यो त यार राजेन्द्र बानियाले भन्ठानेर स्वाट्टै गयो वा दरबार गएको के हो, बालुवाटार गइथ्यो, बालुवाटारमा गएर आधी घन्टा भेटेर ग्रिन सिग्नल है भनेर हिँडेछ, फाइदा हुन्छ भने पछाडि त्यो जे पनि गर्ने नि त्यो भनेर हिँड्यो, ऊ निक्लेर यता आउनु पाएको छैन, अनि स्काउट खड्काले निकालिदिइहाल्यो
बर्खास्तमा परे कुलमान।
कुलमान भेटेको आधी घन्टामा। अनि रवि लामिछानेलाई ल्याउ त्यो पक्राउ पर्नुभन्दा अहिले दिन बेलुका 6 बजेदेखि 5:30 बजेदेखि 6:30 बजीसम्म शेरचन्द ओली कहाँ छुट्टै थिए,
अनि भोलि प्रचण्ड र देउवालाई रवि लामिछानेको आवश्यकता पर्यो भने केपी ओली बिना निकाल्दैन यिनीहरूले।
छुट्टै आवश्यक पऱ्यो भने त रेशम चौधरी लिएर आएको होइन भने, मधेस फुटाउँछु भने सिके राउतलाई लिएर आएर जोडे होइन भने आवश्यक परेको थिएन। अनि दुई क्षेत्रबाट हारेको होइन पतञ्जलि नेपाललाई लिएर आएर यहाँ जम्मै बालुवाटार सालुवाटार बेच्न लगाएको होइन भने
समानुपातिक सभासद बनाएर प्रधानमन्त्री बनाएको।
प्रधानमन्त्री बनाएर अनि के ललिता निवास, रुद्रमती किनार, अनि त्यो सर्दु के त उतातिरको के छ त्यो सर्दुतिर हो कि के छ तराईतिर अर्को छ, अनि पतञ्जलि 22 दिना खा भाइ गरे होइन, आवश्यक परे गरिहाल्छन् नि। तपाईँको मेरो एउटा साथी थियो क्या, उसको जन्म महिना असार हो
राजा त होइन नि।
होइन, असारमा के राजा मात्रै जन्मिन्छन् र त्यसमाथि हरेक साल असार आउँछ होइन, असारमा हो नि त। भदौतिर गर्लफ्रेन्डसँग एकदम मन परेछ एउटा केटी, त्यसलाई अब के गर्ने त भने पछाडि मेरो बर्थडे छ भनेर पार्टी दियो यार।
ए गर्लफ्रेन्डलाई पार्टी दिएको।
गर्लफ्रेन्ड प्रभाव पार्नु पऱ्यो नि त, जन्मदिन त फेरिदिन्छ मान्छेले भने आवश्यक पऱ्यो भनेदेखि शेरचन्द ओलीले त्यो गर्दैनन्।
तर हेर्नु त
युधिष्ठिरले झुट बोलेको छ चितनलाई, युधिष्ठिरले नरवा कुञ्जरो अश्वत्थामा हत हत भनेको छ,
त्यसमा त भगवान्
हत हत भन्ने बेला शङ्ख बजाएको छ कृष्णले।
श्रीकृष्णले छल गरेका छन् नि।
हो त, अश्वत्थामा हतो हत नरवा कुञ्जरो भन्ने बेला नर भन्नेसम्म राखेको छ, कुञ्जरो भन्ने बेला शङ्खको आवाज पो पार्दै सुनेन, उता द्रोणाचार्यको काना परेन त्यो शब्द, शङ्खको ध्वनि पऱ्यो। अब युधिष्ठिरले भने पछाडि कहिले झुट नबोल्ने भनेको कुरो पत्याइदिए, शस्त्र अस्त्र छोरो मर भने पछाडि सरलग त्यागिदिए, त्यागिदिए पछाडि त्यही बेला गयो प्रथम के प्रथम न के अरे उसले द्रुपदको छोराले होइन काट्दिए, ज्यापै काट्दै काट्दिएपछि गयो ज्यान होइन। पछाडि अवस्थामा जिम्दै आएको। अब ऊ कस्तो थियो भनेदेखि फेरि द्रोणाचार्यलाई वरदान के थियो भने छोरो नमरे, छोरो मरे शोकामा मात्रै उसले हतियार छोड्ने, हतियार छोडेको बेला मात्रै कसैले मार्न सक्ने, अनि त्यसपछि गएर छोरो नमरिकन उसले हतियार नछोड्ने, छोरो अझ जे के चिरञ्जीवी अष्ट चिरञ्जीवी भन्छ नि होइन, मार्कण्डे बलि अश्वत्थामा मार्कण्डे ऋषि, बलि भने बलि राजा तिहारमा भैलो खेल्न पठाउने बलि अश्वत्थामा, वेदव्यास होइन, वेदव्यास, कृपाचार्य होइन, विभीषण, हनुमान, परशुराम, यी आठजना मध्येको अश्वत्थामा। अश्वत्थामा मर्या शोकमा मात्रै उसले हतियार जोड्ने, हतियार जोड्या बेला मात्रै मार्न सकिने। अश्वत्थामा अजम्बरी कहिले मार्नु त नचल्नेलाई?
अहिले पनि जिउँदैछन् भनेर भनिन्छ।
अश्वत्थामा त जिउँदैछ होइन। आठजनाको नाम मैले लिइहालेँ नि,
पोद्रा सर, अर्को चर्चाको विषय प्रधानमन्त्रीको स्पेन भ्रमण। आज मात्रै संसदमा बडो गजबले प्रश्न उठेको छ। प्रधानमन्त्रीको स्पेन भ्रमणमा जाने टोली भिजिट भिजामा गएर उतै बसेरे भनेर सांसद सोभिता गौतमले प्रश्न उठाउनु भएको छ। गृहमन्त्रीको भिजिट भिसा प्रकरण सेलाउन नपाउँदै प्रधानमन्त्रीको भिजिट भिसा प्रकरण आएको हो अब।
त्यहाँ त कति छन् छन्, अहिले पटक मात्रै होइन। भ्रमण दलमा गए पछाडि उता जाने बेला भ्रमण दलमा राज्यबाट भत्ता खाने मान्छे बेचेर बिक्री भएको मान्छे पनि लिएर जाने। यो अहिले मात्रै होइन, मलाई आधिकारिक जानकारी छैन। त्यो गरेकै भयो भनेदेखि कति सदस्य टोली गएको, फर्केर आउँदाखेरिको को को छुटे
होइन, संसदबाट माननीय संसदले प्रश्न उठाएपछि आधिकारिक मान्ने कि नमान्ने?
मान्नुपर्छ, किन नमान्नु नि? अब त छुट्या मान्छेहरूको अब अस्ति भ्रमण दलमा को को थिए, पासपोर्ट सहितको भिसा लागेको, अध्यागमनको शुद्ध पेपर आइहाल्छ नि होइन। आरोप मात्र लागेको भए आउँदैन पेपर, मुखोपुजो लाग्ने हो भनेदेखि आउँदैन पेपर, होइन भने अध्यागमनबाट निस्केर आउँछ। ती मान्छे यहाँ नेपालमा छन् कि छैन, फर्किया छन् कि छैनन् हेर्न पाइहालिन्छ नि। यसरी गएका त धेरै छन्, मलाई थाहा छ होइन।
ए भनेको योभन्दा अघिल्ला भ्रमणमा पनि यस्ता।
ए कति कति खेलकुदको खेलाडी नै उता बस्ने देशको मान्छेको त्यो भिजिटमा भ्रमण दलमा परेका मान्छे त कतिको छन् त।
तर
अमेरिकामा जाँदाखेरिको होइन 61 सदस्य समूह गएर होइन 13 सदस्य फिर्ता भएका छन्। 61 सदस्य भ्रमण दली गएको 13 सदस्य फिर्ता आएछन्। नेकोनियर भन्ने थियो पहिला हामी कहाँ, नेकोनियरले पठाएका ट्रेनिङमा पठाएका मान्छेहरू 70% मान्छे नेपाल फर्केनन्। हेर्नुहोस् है, फर्केनन्। अनि त्यस पछाडि गएर डाक्टर इन्जिनियर पढ्नलाई यहाँबाट स्कलरसिपमा विदेश गएका नेपाल सरकारको कोटामा गएका मान्छेहरू होइन 90% फर्किया छैनन्। अनि अब खड्गप्रसाद गिरीलाई मात्र कति गाली गर्नु?
तर हेर्नु त हाम्रो सम्माननीय प्रधानमन्त्री सबैभन्दा धेरै गाली गर्ने उहाँले राजावादीलाई हो। उहाँको पछिल्लो समयको भ्रमण हेर्दा उहाँ राजा भएका देश देशमा भ्रमण गर्नुहुन्छ। अब स्पेनमा पनि राजा छन्, अस्ति थाइल्यान्डको भ्रमणमा जानुभयो, थाइल्यान्डमा पनि राजा छन्। राजावादीलाई गाली किन गरेको सम्माननीय प्रधानमन्त्रीले?
त्यहाँ गाली गर्दै लिएर गए पछाडि राजा मन नपराउनेहरू एकट्ठा भएर बस्छन्, है केटा हो जाउँ अब यतै मान्छे भिडले च्यापो भने पछाडि त्यतै छिर्न मिल्छ। अनि त्यो सल्लाह गर्न सिक्न गएका हुन् उता।
ए भनेको
जस्तो कम्बोडिया गएको थिएँ नि त, त्यतिखेर चाहिँ हामीले के आरोप लगायौँ भनेदेखि कम्बोडियामा सैनिक शासन कु गरे, यो नि संसदलाई कु गर्न निम्ति कसरी गर्ने रहेछ भनेर सिक्न गएको भनेर हामीले भन्यौँ। तर त्यो दिन त कम्बोडियामा त 32 अरब लगानी गर्न पो गएको रहेछ नि त। त्यो
भनेको अहिले पनि राजा राजा भएको देश भ्रमण गर्नु, राजा कसरी ल्याउने भनेर बाटो खोज्नलाई हो।
एकदम 2019को होइन फेब्रुअरी 14 तारिक होइन 15 तारिक, 15 तारिक सम्झौता गरे त हो नि आजिएटासँग, मे 14मा गएर होइन मे 15 गरे होइन, मे 15 बस्या मे 16मा फर्किया न हो।
मे होला।
अनौपचारिक भ्रमण छ, भ्रमणको दिन 15 तारिकमा पुगेको छ, त्यही दिन ल्याप्चे हानेको छ होइन खड्का प्रसाद गिरीले।
अब स्पेन भ्रमणलाई कतिको सफल मान्ने त?
कुन ए सफल त सफल भइहाल्यो नि, उतै लिएर गएर युरोपतिरै मान्छे छोड्ने भने अब त्यो पनि उहाँ पुऱ्याउनु भ्याइयो, जापानिज अधिकारीको जस्तो बिचमा समाइएन, त्यो पनि सफल भयो एउटा।
कसरी?
दोस्रो भत्ता खाएर गएको त्यो पनि सफल भयो, घुमेर आइयो त्यो पनि सफल भयो, मिठो मिठो खाइयो, ठुल्ठुला मान्छे भेटियो, त्यो देशका नि ठुल्ठुला गर्ने मान्छे भेटियो नि त, त्यो पनि फाइदै भयो होइन।
भेट्यो।
अरू के को फाइदा चाहियो उनलाई?
तर अघिल्लो वर्ष त सायद प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो, यसरी नै बाढीले वितण्डा मचाइरहेको थियो, प्रधानमन्त्रीले अमेरिकाको भ्रमण छोट्याउन चाहनु भएन। योचोटि त चाँडै आउनुभयो आजबाट।
चारो पनि बारी ओलीको बाउसमा बढी थियो भनेर आमा बिचा मरेका थिएनन् भने होइन, त्यो थिएन भनेदेखि खड्गप्रसाद ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। आठराईमै बसेर आठराईमै खाना पुग्ने भएको भए झापा नझर्ने, झापा नझर्या भएदेखि रामनाथ ढकाल कहाँ बस्नु नपर्ने, रामनाथ ढकाल कहाँ नबस्या भएदेखि धर्मराज नमर्ने, धर्मराज नमर्या भए ऊ जेल नपर्ने, ऊ जेल नपर्या भएदेखि बाहिर निक्लेर एमाले सदस्य नहुने, एमाले सदस्य नभएको भएदेखि अहिले प्रधानमन्त्री नहुने। कहिलेकाहीँ त नहुनु पनि धेरै राम्रो हुन्छ त, भाग्यले नहुने। त्यही भएर त नि सिर्किनले भने नि
प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री धनी परिवारमा जन्मिनु भएको थियो भने प्रधानमन्त्री नहुने।
होइन, धनी नै परिवार भएर यताउति भयो त झलुरी भयो, झलुपरी खानदानी छोरो हो, इलामकै भए पनि भएको थियो। कि धनी भएको भए हुन्थ्यो कि गरिबै भएर भयो क्या, त्यो खाना पनि दुःख गरेर खाना पनि परिवार भएदेखि चाहिँ ती रुल बोलिन्थ्यो क्या। आफ्नै बारीमा मकै फलिहाल्थ्यो, त्यही मकै गर्थ्यो। 6-8 कक्षा पढे पछाडि त्यो स्कुल जानलाई ढिला हुन्थ्यो, ढिला भए पछाडि त्यो टाढा भए पछाडि त्यतैतिरबाट पढाइ त्यहीँ रोकिन्थ्यो। अनि श्रीमती बिहे गरेर उहीँ बिहे गरिदिन्थे, राधिका हुँदैन थियो, अर्कीले त पाउँथिन् कि पनि न होइन।
भनेको प्रचण्ड जस्तै टिचर सिचर हुन सक्थे।
त्यो त यताउति गऱ्यो। अब त्यो गरेर पछि पछाडि टिचर हुने अब हैसियत थिएन, बल्ल बल्ल एसएलसी पासले के होइन। अब अलिकति खाना पुग्ने भएको भए त्यो पनि भन्न सकिन्छ। त्यहीँको मास्टरको अहिले हेड सर भएर बडा रमाइलो सर चाहिँ गफ गरेर पढाउनेमा उदाहरण हाली हाली पढाउने बडा राम्रो मान्छे, रिटायर भएका दिन विद्यार्थीहरू हुन्थे।
तर यति बेला चर्चाको अर्को पात्र गगन थापा, जसलाई रवि लामिछानेको विषयमा चर्चा गर्दा नजोडी नहुने पात्र, उहाँले विद्यार्थीहरूलाई युवाहरूलाई लक्षित गरेर भन्नुभएको छ, तपाईँहरू नथाक्नुहोस्, नभाग्नुहोस्, हामी सँगै रहनुहोस्। गगन थापाले आह्वान गरेर युवाहरू काङ्ग्रेसभित्र गगन थापाको पछाडि रहन सक्ने अवस्था छ बोधराज सर अहिले?
कहाँबाट त्यो खसी काट्या देखाएर, टुक्रा पार्या देखाएर, ओइरिया देखाएर, भिडियो हालेर मान्छे बाहिर राखेर पस्केर जाने बेला पछाडि खाने बेला जाने बेला झोलदेखि सिवाय काहीँ केही हुँदैन भन्ने कुरो जनतालाई थाहा छैन,
गगन थापाको पछाडि लागेर केही हुँदैन भन्ने जनताले बुझिसकेका छन्।
जम्मै थाहा छ। उसको पछि लाग्ने को को छन् भन्ने कुरो थाहा छैन। 14-16वटा गाडी राखेर हिँड्ने जम्मै बिचौलियाहरू।
तर भावी प्रधानमन्त्री हो नि गगन थापा नेपालको।
जयकान्त सिग्रे भन्छु मैले त उसलाई, त्यो भावी प्रधानमन्त्री होस् नहोस्, त्यसको छोरो पनि होस्, मलाई चासोको कुरो होइन। नेपाली काङ्ग्रेसको अहिले सेक्रेटली अर्थ उपार्जन गर्न सक्ने र राजकीय हैसियत राखेर हिँडेर जयकान्त सिग्रे, मैले अब मटन काजी भने जयकान्त सिग्रे, सिङ्गम फिल्मको जयकान्त सिग्रे हिँडिएर हिँड्छ ऊ, कहाँबाट आयो त्यो? त्यतिकै आरोप लागेको छैन नि हामीले। दाङतिर घुमेर देख्नुभयो होला नि, खोजेर हेर्नु न भिडियो।
मन्त्री भइसकेका व्यक्ति, नेपाली काङ्ग्रेसको महामन्त्री जस्ता व्यक्ति सहयोग आउन सक्छ नि।
2 करोड 3 करोड पर्ने गाडीहरू जम्मै ती ठेकेदारहरूका गाडीहरू छन्। मन्त्री भएका बेला हिँड्या हो त्यो, प्रहरीका गाडी कारगेट हिँड्या हो।
नेकपा एमालेलाई अर्बौंको जग्गा दान दिन सक्छन् भने काङ्ग्रेसका महामन्त्री जतिको व्यक्तिलाई पनि त शुभेच्छुकले दिन सक्छन् नि बोधराज सर।
कसले किन नदिनु नि शुभेच्छुकले?
शुभेच्छुकले
स्वार्थसहित शुभेच्छुक कति छन् नि। लड्डु त पास गराइदेऊ भनेर गणेशलाई चढाउने मान्छे हामी, लड्डु पनि घुस गएको हामीले यसरी पास गराइदेऊ भनेर
भगवान्लाई
सिद्धिदियो हामीले।
भनेको गगन थापाको हाइफाई पनि त्यो एक किसिमको भगवान्लाई दिएको लड्डु जस्तै हो।
कत्रो कुरो गरे तपाईँले। ए बाबा, हाम्रो बालाई सोच्दा नि भन्थे, हामी छेउमा बसेर सुने होइन होइन। कायन वाचा मनसेन्द्र बा बुद्धित मनावा प्रकृति सहत यति सङ्कल्पत यति समर्पयत भने पछाडि यति भनी श्रोता वक्ता सबैले आफ्नो मनोकामना पूर्ण होस् भनी होइन पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु र आफूले चिताएको वर माग्नु भन्ने गरेको थियो। अनि त्यो बाले पढ्न छोडेपछि आफूले पढ्या तल लेखिदिया रहेछ किताबमै, तल लेखिदिया पनि रहेछ त्यही,
यति त्यतिखेर तपाईँ थाहा थिएन स्वस्थानी पढ्ने बेला।
थाहा थिएन बाले भने होला भन्ने थियो, पछाडि आफूले पढ्दाखेरि ती लेखाएर रहेछ। अनि त्यस पछाडि दान गर्दैनन्
भनेको नेपाली काङ्ग्रेसको ग्राफ अहिले जुन रासोपासँगको अन्तर्द्वन्द्व पछाडि स्वात्तै घटेको छ।
हो। नेपाली काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट त अब के मध्याह्न बार्दाखेरि मौरी घरबाट निक्लिएको छन् अहिले कार्यकर्ता।
ग्राफ कसको बढेको छ त? रासोपाको।
यसपालि अन्त काहीँ केही नभएर रासोपाको र राजाकोमा बढेको छ। त्यही भएर त भन्छु नि मैले अस्ति यसो हेरेँ, हामी त तपाईँहरूले बेला बेला भन्नुहुन्छ नि त राजनीति विश्लेषण भनेर, विश्लेषण गर्दा नि राजनीतिक रूपमै गरौँ न। बानेश्वरमा एउटा होटलमा छिर्या यस्तो भिड थियो नि, बैठाउनै पाइएन क्या, चिया त त्यति मिठो थिएन कि,
किन भिड भयो त्यहाँ?
बाहिर पानी परिदियो कि ओत्ला रे।
ए,
अहिले राजा र रासोपा ओत्लाउनु गयो त नि मान्छे
काङ्ग्रेस र एमालेमा विकल्प नदेखिसके पछाडि
हो। शेरचन्द ओलीले वातावरण खलबलाइदिए, अनि पानी रन्जेल त बढ्नु पऱ्यो नि, भित्र एक कप चिया खानु परेन।
तर यही अवस्था 84सम्म रहिरह्यो, राजा पनि आएनन् भने त
रविको पार्टीले लिएर आउँछ बहुमत मजाले मजाले बधाई आउनु जनता छोराले।
घन्टी त टिनिनी हुने भयो।
यो त नानी दाहाललाई पनि 64 सालमा ड्यामकी ड्याङ ठोकिदियो नि, 119 सिट 240मा, 119 240मा।
हथौडाले प्रत्यक्षमा
नेपाली काङ्ग्रेसको 31 33
34,
33 34 नेपाली काङ्ग्रेसको एउटा स्वतन्त्र जोडेर 34 भए जित्या, रुखबाट जित्या 33 31
एमालेको 32, 31।
होइन, दुईको फरक छ, त्यति हो।
भनेको कुनै पनि व्यवस्था परिवर्तन पछाडि परिवर्तन गर्ने शक्तिको पक्षमा जनता हुन्छन् भन्ने कुरा चाहिँ इतिहासले देखाएको छ। अहिले पनि जनतालाई देखाएको आशको आधारमा रासोपासँग चाहिँ परिवर्तन गर्न सक्ने शक्ति हो भनेर जनता लागेका हुन सक्छन्।
होइन होइन, अहिले भन्दैछु म, चिया मिठो भएर भित्र चिरिया होइन कि होटल बाहिर पानी परेर चिरिया हो क्या।
तर रासोपाले त भनेको छ नि हामी जनताको अवस्था परिवर्तन गर्न आएका हौँ भनेर, त्यसका लागि पनि त हुनसक्छ नि जनता गएको।
त्यो किराना पसल थियो भनेदेखि नि अस्ति पनि मान्छे भित्र हुँदैन थियो त्यसरी लाइन, चिया पसल भएर छिर्या हो।
मतलब
रासोपाले हामी तिमीहरूको विकल्प हौँ भने चिया पसल भएको हुनाले भित्र छिर्या हो। किराना पसलमा छिर्छ मान्छे, पानी पर्ला भनेर अर्का किराना पसलमा कहाँ छिर्छ?
छिर्दैन।
चिया पसलमा। त्यहाँ त कुर्सी राखेको हुन्छ नि त मान्छे भन्नुलाई
भनेको रासोपाले हामी काङ्ग्रेस एमालेको विकल्प हौँ भनेपछि
हो। चिया पसल थियो र छिरे, उसको किराना पसल थियो भने कोही पनि छिर्दैन थियो।
तर रासोपाले चलाएको हस्ताक्षर अभियानले त तहल्का मचाइरहेको छ नि त अहिले।
एकदम रासोपाले राजनीतिक रूपमा सबैभन्दा होइन नेकपा एमालेको भन्दा एडभान्स किसिमले रासोपा निक्लिया छ, त्यो चाहिँ मान्छु फेरि
जेलभित्रैबाट रविले थुरथुर बनाए भनेर भन्छन्।
होइन। त्यो त बनाउँदा जेलभित्र अब दिया त त्यो रविले गरे होइन, त्यो भन्नु भने चाहिँ महामूर्खले भन्ने कुरो हो।
तर आइडिया त रविकै होला नि।
जेसुकै होस् रविले गरे होइन, यो गरे शेरचन्द ओलीले हो। यिनले नराम्रो गरे भए कसले सही गर्थे त्यहाँ? 12 लाख रासोपाले गर्थे।
बाबुराम समेत गयो भने।
त्यही त शेरचन्द ओलीलाई अहिले रविलाई नानी दाहालले गएर सही गरेको छ होइन, त्यो बाबुराम भट्टराईले गएर सही गरेको छ। माओवादीहरू धेरैले सही गरिछन्, समाजवादीहरूले पनि सही गरिछन् होइन, तमाम धेरै जनताले सही गरेछन्, बुढापाकाहरूले पनि सही गरेको छ, जेनुन सही पनि आएछ त्यहाँ। तर नानीबाउ दाहालले रासोपाले बहुमत ल्याओस् भनेर सही गरे होइन,
काङ्ग्रेसले सब किन सहयोग गरे त प्रचण्डले?
ओलीलाई तर्काएको नि। उसले गर्दै पछाडि उसको कार्यकर्ताले गर्छन्, सही बढी भए पछाडि ओली गिर्छ, उसलाई रासोपा उठाउने होइन कि ओली गिराउनु पर्ने छ नि त।
ए, त्यो हस्ताक्षरले पनि केपी शर्मा ओलीको
कस्तो अब 70 लाख 80 लाख जनताले हस्ताक्षर गरे,
करोड पुग्छन् भनेर भनिन्छ।
करोड त किन नपुग्नु, एउटाले 5वटासम्म गरिदिन्छन्, जहाँ जहाँ भेट्यो त्यति पनि गरिदिन्छन्। त्यो हस्ताक्षरलाई मात्रै काउन्ट चाहिँ नगरौँ। तर मान्छेले त्यहाँ घरमा बसेर एक्लै लेखेर नाम लेखेर डोर हाजिराको हाजिरा भरेर घुस खाए जसरी हस्ताक्षर आएको चाहिँ होइन।
तर हेर्नु त
हस्ताक्षर खुलेआम सडकमा, पार्टी कार्यालयमा, मिडियासहित राखेर आम जनताले देख्ने गरी चोक चोकमा, टोल टोलमा, वडा वडामा मान्छे अगाडि बसेर सही गरेको छ है। यसपालि राजनीतिक मुभमेन्ट यति फास्ट प्रत्येक वडा पुऱ्याइदियो यार। आज रासोपाले वडा वडामा हस्ताक्षरकर्ता पाएको छ यार, प्रत्येक वडाको टोलसम्म पुऱ्यायो यार। काङ्ग्रेस र एमालेमा मौरीले दिउँसो 12 बजे मध्याह्न बार्ने भन्छ, मौरीको घरबाट पुतु तुतु तुतु मौरीहरू निस्किन्छन्। अहिले काङ्ग्रेस र एमालेसँग मौरीको घरबाट भिन्नौलाई निस्किएपछि गरेर मौरी निस्किएर निस्किएका छन् अहिले। यी पटमूर्खलाई के पनि ज्ञान छैन भने नि यिनीहरूले रिस गरे पछाडि झन् बढीले सही गर्छ भन्ने ठान्दैन। उसले लिएर गयो बर्बादै पार्ने भयो, रवि लामिछाने झिकेर ल्याउँछ नि क्या भनेर आत्तिन्छ। अहिले रासोपाले सिग्नेचर जम्मा गरेर रविले फिर्ता भनेर भनेको छ। अब एउटा कुरो यिनीहरूलाई के चाहिँ डर छ भने यो हस्ताक्षर लिएर अन्तर्राष्ट्रिय अदालततिर यो हस्ताक्षर अभियान अन्तर्राष्ट्रियकरण गरियो भनेदेखि दमन गर्यो, मानव अधिकार विरुद्ध सरकार गयो भन्ने कुरो यी व्यक्तिहरूलाई प्रतिवेदन ठोक्छ, यिनीहरूको भ्रमण रद्द गर्ने, जान नदिने भन्ने बुझ्छ, यिनलाई त्यो देशमा जानु पर्दैन, हामी खैर खनिहाल्छौँ नि।
हेर्नु त सूर्य थापा किन डराएका?
घाम थापा डराएको त अब अर्को पटक केही पनि हुँदैन, अब मन्त्री खाइहाल्नु पर्यो भन्दैछ अरे, मन्त्री खाने रे, सहकारीमा छानबिन गरेर योग्यता पुरा अरे
ए सूर्य थापा अब सहकारी मन्त्री।
सहकारी अब मन्त्री फर्मेसन गर्ने रे, मन्त्रीमण्डल फर्मेसन गर्दाखेरि होइन गरिबी निवारण तथा रुवावासी मन्त्रालयको
हस्ताक्षर अभियानले के गर्न खोजेको, अदालतलाई दबाब दिन खोजेको भनेर त संसदको रोस्टरबाट कराउनु भयो।
शेरचन्द ओलीलाई दबाब दिए, के को अदालतलाई नि, अदालतको न्यायाधीश नियुक्ति गर्ने, न्यायाधीश नियुक्ति गर्नेलाई नि नियुक्ति दबाब दिए नि त्यो त। यो हस्ताक्षरले कसलाई दबाब दिए? काङ्ग्रेस एमालेलाई दिए त हो
होइन, भोलिको दिनमा तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय मानवाधिकार आयोगतिरसम्म यो कुरा पुग्यो भने त सूर्य थापा पनि पर्ने भए।
पुग्यो भने यिनीहरूको बेइज्जत हुन्छ, पर्छन्। अब यिनीहरूले 84मा चुनाव गर्दैनन्, 85 लाउँछन्, अधिकार छ।
6 महिना त संविधानले दिएको अधिकार छ,
एउटा जङ्गल छिर्छ, नभए विप्लवलाई अलिकति खर्च दिएर पठाइदिए भइहाल्यो नि, 6वटा प्रेसर कुकर र 5वटा थर्मल गन लिएर गएर 60 घटना घटाइदिए पुगिहाल्यो।
पैसा चाहिँ कसले दिने, एमाले कि काङ्ग्रेस, माओवादीले?
50 लाख रुपियाँ टाउको लिएर उसलाई दिन्छु भनेर विज्ञापन गर्ने उसैले दिन्छ नि पैसा। के भएछ? पैसा दिने त अर्को छँदैछ नि, फाइल सही गरिदिए भइहाल्यो नि।
तर फेरि
कस्तो कुरो? प्रधानमन्त्री नियुक्ति भएको थियो भर्खर हाम्रो व्हाइट बडी देउबा होइन, प्रधानमन्त्रीलाई बधाई दिन जाउँ भने सबै साथीहरू बसे पछाडि होइन, अब म पनि काङ्ग्रेसीहरूले ए दाइ जाउँ जाउँ भने पछाडि गयो होइन, सिन्धुपाल्चोकबाट पनि टिम गएको रहेछ। अनि हाम्रो टेरामस बस्नेले के भन्नु थाहा छ, मलाई बरु राज्य मन्त्री भयो भने हुन्छ, मलाई गृहमन्त्री नै चाहिन्छ भनौँ।
ए
टेरामसले साढ दाजु नि त हो होइन। अनि त्यसो भने पछाडि शेरबहादुरले भने के थाहा छ प्रश्न, मैले बुझ्ने गरी भने जम्मैले बुझ्दैन थिए, तँलाई सञ्चार मन्त्री राख्दैछ होइन, टिममा आइहाल्छ, सिएनसीले पैसा दिइहाल्छ, किन चाहियो तँलाई गृहमन्त्री, खुरुको तै खा
के भन्नुभएको थियो? ए सिधै त्यसो भने
त तँ नै भनेर भनेकै त्यही शब्द हो।
खुसी भयो होला नि त।
को उसलाई चाहिँ यस्तो नि कटन व्यापार गर्दाखेरि पुलिसले दुःख दिए, पुलिसले सल्युट खानु पऱ्यो नि त।
ए
हाम्रो गोविन्दले नि त्यही भन्थ्यो कि अच्युत कृष्णले पेलो भने पछाडि राजेन्द्रको चुनावमा अच्युत कृष्णले पेल्या, चुनाव जितेर आए पछाडि उसले के भन्नु भनेदेखि मलाई गृह राज्यमन्त्रीले मलाई एकचोटि भए पनि अच्युत कृष्णलाई सल्युट हनाउनु पर्ने छ भन्थ्यो कि, अच्युत कृष्णको सल्युट खानु छ मैले भन्थ्यो कि।
तर अहिले त गृहमन्त्री भएर पनि काम छैन रहेछ, फेरि कमल थापाको जस्तो च्यार्ल्याङकुट्टी पनि बनाउँदा रहेछन्।
को
कमल थापाको जस्तो च्यार्ल्याङकुट्टी।
अहिलेको गृहमन्त्रीको त के हैसियत छ त? बालवाला त हेर्नु त्यो न्यून भिजिबिलिटी, उता आन्दोलन दबाएको 62-63को आन्दोलन दबाएको गृहमन्त्री कमल त होइन, हाम्रो गाई थापा भने होइन, गणतन्त्रको बेलाको गाई थापा, गाई थापा त त्यति बेला गृहमन्त्री, अहिलेको बालवाला गृहमन्त्री हेर्न त न्यून भिजिबिलिटी
गणतन्त्र ल्याइदिने गृहमन्त्री। सचिव
कहाँ छ इज्जत?
मन्त्रीको नेताको त इज्जत रहेन नि सर, अनि प्रधानमन्त्रीकै इज्जत छैन, मन्त्री
हिजोको गृहमन्त्री, हिजोको गृहमन्त्री वालगेने खोइ
नाम निशान छैन, अब पार्टीमा पनि छैन।
कहाँ छ? र यो सरकार फर्मेसन भएर गृह मन्त्रालयबाट हटे पछाडि बालकृष्ण र त्यो बादल, अहिले बादल हेर्नु बर्खा पनि देखा पर्दैन नि त।
तर हुन त
रामबहादुर थापा बादल र अहिले वाल्किने खाँड पछिको लगत्तै त्यसै गरी पर्दा पछाडि पुग्ने भने यो अहिलेको रमेश लेखक।
तर नेपालमा त गृह मन्त्रालय पद अभिशाप शुद्ध छ भनेर भनिन्छ, किनभने इतिहासमा जति पनि गृहमन्त्रीहरू भए अहिलेको सत्ता के अरे दुईटा पार्टीको अध्यक्ष र सभापति बाहेक कोही पनि सफल भएन भनेर भनिन्छ।
सफल त कोही पनि हुँदैन त्यो 1 महिना 2 महिना बसेर को हुनु। गृहमन्त्रीहरू सुरक्षितमा पूर्णबहादुर खड्का पनि छ, भीम रावल पनि छ होइन। गृहमन्त्रीहरू प्राय धेरैवटा अभियोजनमा फसिया छन् होइन। गृहमन्त्री भएको मान्छे चान्चुने हुँदैन, माथिल्लो दोस्रो पुस्तासँग टक्कर दिने हुन्छ। उनीहरूको टक्कर दिने मान्छेलाई शक्तिशालीले ब्यालेन्समा राख्न निम्ति नेपाली काङ्ग्रेसमा सभापति बनेर आउन सक्ने हैसियत राख्थ्यो खुमबहादुर। त्यसकारण खुमबहादुरलाई अभियोजन लगाएर तल आएको गिरिजाप्रसाद कोइरालाले होइन। रामचन्द्रकोलाई अप्ठ्यारो पर्ने भएपछि, रामचन्द्रलाई अप्ठ्यारो पर्ने भए पछाडि गोविन्दराजलाई अप्ठ्यारो पारे रामचन्द्रका कारण। रामचन्द्र स्वयं पनि गृहमन्त्री भयो क्यारे एकचोटि होइन।
भनेको रवि लामिछानेलाई
अब अर्को सुन्नुहोस्, अहिले अर्को पनि छ नि त, फेरि असर धेरै नपारे हुनाले जोगिया छ नि त। सभापतिमा उठेरै आउँथ्यो भनेदेखि जागिन्थ्यो त्यो सुडानी सिटौलो, त्यो पनि गृहमन्त्री हो, अहिले नि खाएर बसेकै छ, तपाईँले देख्नुभएछ होइन।
तर आक्षेप त लाग्छन् उहाँलाई पनि।
त्यो अनि त्यो सुडानी सिटौलो नाम भनिहालेछु नि मैले, त्यो छ। भीमराव बाहिरै छ होइन। अब अर्को गृहमन्त्री रवि भित्रै छ होइन। प्रधानमन्त्री खाएका गृहमन्त्री, गिरिजाको गृहमन्त्री शेरू, मनमोहनको गृहमन्त्री यो हाम्रो खड्ग प्रसाद होइन गृहमन्त्री होइन।
भनेको इतिहास हेर्ने हो भने त गृहमन्त्री विरुद्ध आफ्नै पार्टी मात्रै लाग्थ्यो इतिहासमा, तर रवि विरुद्ध चाहिँ सबै लागे भनेर भन्न मिल्यो नि।
त्यो चाहिँ किन भन्दाखेरि सबैको विकल्पमा त्यो बनेर आयो नि त होइन, सबैको विकल्प बनेर आएको होइन। अब यस्तो के दाइकी कान्छी सुहाइले लिएर आए पछाडि सबैभन्दा घात त्यहाँ हुन्छ क्या।
ए
परिवारभित्र चार भाइ दाजुभाइ, घर फुटेको छैन, अनि जेठो दाजुले को मातहतमा घर चल्या छ, त्यसमा दाइलाई साह्रै मन परेर भर्खरकी फुच्ची कान्छी ल्याइदियो क्या। घर भाँडे नि त्यसपछि त हो नि। अब देउरानीहरूभन्दा कान्छी छेउ होइन, देउरानीभन्दा कान्छी हुन्छ नि त दाइकी कान्छी श्रीमती त होइन, फुच्ची हुन्छ।
हो, फुची हुन्छन्।
अब दाजुले कान्छी लिएर आए पछाडि भाउजूलाई जमाइ त जेठीलाई त्यसलाई साँचो दिँदैन, अरूले भाउजू भनेर मान्नु पर्यो, हैसियत कमजोर हुन्छ, उमेर र हैसियत अपरिपक्व होइन। अब पद आयो सबैकी भाउजू ठुलो, अब त्यस पछाडि घर भाँडी हो क्या, त्यस्तै हो। अहिले रवि लामिछाने भने यो कान्छी आयो नि त
सबैको कान्छी।
सबैको होइन, यो व्यवस्था कि कान्छी होइन त, त्यो
यो व्यवस्थाकै सौता जस्तो भयो नि।
भएन। अनि कान्छीले भने कसले टेर्ने, अस्ति बिहान आएर अहिले थर्काउने होइन। गाउँघरमा भनिन्छ नि भाउजूहरू केटाकेटी यताउति गर्दाखेरि दाजु भाउजू देवर भाउजूकै झगडा पर्दाखेरि पनि त मैले हामीले जनता घर लिएर आएकी झुत्री अहिले आएर हाम्रा घर आएर ठुलो ठुलो कुरा गर्ने भनेर झुत्री भनेर झगडा गर्छन् कि गाउँतिर कहिलेकाहीँ यो शब्द प्रयोग गरेर सुन्छु कि मैले।
तर यो कान्छी चाहिँ अलिकति खानदानी परिवारकी परिछिन्, संस्कार सिकेकी।
अस्ति ल्याएकी झुत्री ठुलो छ हो होइन, घुमिफिरी आएकी, संस्कार सिकिसकेकी होइन, घुमिफिरी आएकी, धेरै देखेर आएकी, घुमिफिरी आएको मान्छेले देखेर आएको हुन्छ कि, अनि उसले नदेख्नेहरूलाई ठुलै कुरा गर्न भ्याउँछ नि त।
परिपक्व रहेछन् भनेर भन्न मिल्यो।
एउटाले के भन्थ्यो मलाई, ए म प्लेन चढेर चढिस् त भने म धेरै अगाडि छैन, म त्यो पहेँटानेरि गएर पहेँटापट्टिको सिटा बसेर पहेँटामा नेरै पहेँटैमा सिटा बसेर पहेँटाको छेउको सिटा बस्या जम्मै तलको देखेँ भन्थ्यो कि। प्लेनको पहेँटामा त फ्युल ट्याङ्की हुँदो रहेछ, हामी चढेपछि पो थाहा पायौँ त, त्यसले कति झुट बोलेछ कति वर्षसम्म पत्याएँ भन्ने कुरो त मलाई थाहा नि त। पहेँटामा बस्नु सकिन्छ भन्यो क्या त्यसले। पहेँटामा बस्नलाई नपुग्ने ठाउँ त होइन रहेछ, किनभने दुईवटा पुइङ्समा 55,000 लिटरदेखि 1 लाख लिटरसम्म तेल अटाउँदो रहेछ प्लेनको। 1 लाख लिटर तेल अटाउने भनेपछि ट्याङ्कर त होइन, 20,000को ट्याङ्कर त कति ऊ हुन्छ होइन। भने पछाडि सिट राखेर बस्नु नपुग्ने ठाउँ त नहुने होइन, त्यहाँ ट्याङ्की हुन्छ, तर त्यहाँ ट्याङ्की राख्ने रहेछ, फ्युलको ट्याङ्की हुन्छ, त्यहाँ त सिट हुँदैन। प्लेन त हामी पनि चढेर देखिहाल्यौँ नि त। उसले पहिला म पहेँटामा बसेर जम्मै तल हेरे भन्थ्यो, ऊ चाहिँ प्लेन नचढाएर रहेछ, चढे पछाडि मैले थाहा पाएँ।
ल सर, समय दिनुभयो संवादमा धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।